इन्टरटेनमेन्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा आज हामी उपस्थित भइसकेका छौँ र आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयको साथ हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा विशेष गरेर हाम्रो देश नेपालमा ७५३ पालिका छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अनि गाउँपालिका र सबै ७५३ पालिकाका प्रमुखज्यूहरू, सचिवज्यूहरू जो त्यहाँ आबद्ध हुनुहुन्छ उहाँहरूले अनिवार्य हेरिदिनु होला, किनकि एकदमै महत्त्वपूर्ण विषयलाई हामीले आज समेट्दैछौँ। र सँगसँगै नेपालमा धेरै पीडितहरू हुनुहुन्छ, जसमध्ये मृगौला रोगी, मृगौला प्रत्यारोपण गर्नुभएका, मृगौला डायलिसिस गराइरहनुभएका, क्यान्सर रोगी अनि मेरुदण्ड पक्षघात भएका बिरामीहरूले अनिवार्य हेर्नुहोला र कार्यक्रम हेरिसकेपछि बुझ्नुहोला यो कार्यक्रमको बारेमा र त्यसपछि सक्दो सेयर गरेर हामीलाई पनि साथ दिनुहोला, हामीलाई पनि सहयोग गर्नुहोला र त्यो सहयोग भनेको तपाईँ आफैको लागि हो भन्न चाहन्छौँ। र हामी यो कुरा अगाडि बढाइरहँदाखेरि हामी त्यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जुन नेपाल सरकारले गएको 78 भदौ महिनामा जुन अर्थ मन्त्रालयबाट पारित भएर जुन घोषणा गरिएको छ, दीर्घ रोगीहरू जुन चार प्रकारको रोगी मैले अघि पनि बताएँ र ती रोगीहरूलाई औषधि उपचार बापत खर्च भनेर रु 5000 दिने भनेर घोषणा गरियो र त्यसपछि 2078 चैत्र 13 गते यसलाई मामिलाले पनि र सबैतिरबाट पारित भएर अब सम्पूर्ण बिरामीहरूले पाउनुहुन्छ भनेर त्यो किसिमको बिरामीहरूलाई पनि आश्वासन भयो र त्यसपछि अब अहिले आजसम्म आइपुग्दा कति ठाउँहरूमा, कति नगरपालिकाहरूमा वितरण कार्यक्रम पनि भइसकेको रहेछ र कतिमा हामीलाई थाहा छैन भन्ने किसिमका गुनासोहरू रहेछन् पालिकाहरूमा। त्यसैले आजको कार्यक्रममा हामीले प्रश्न पार्नको लागि श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष समाजसेवी व्यक्तित्व श्री बलराम सुवेदीलाई हामीले निम्त्याएका छौँ र आजको कार्यक्रमबाट उहाँले प्रश्न पार्नुहुन्छ कि अब जुन औषधि उपचार बापत खर्च जुन बिरामीहरूलाई सरकारले दिन लागेको छ अथवा दिइसकेको छ भनौँ, त्यो पैसा कसरी पाउनुहुन्छ अथवा कहिलेसम्म पाउनुहुन्छ, यसको बारेमा नाली बेलीसहित बताउन गइरहनु भएको छ। र सुरुवातमा हामी स्वागत गर्न गइरहेका छौँ श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष समाजसेवी श्री बलराम सुवेदीज्यू। स्वागत छ हजुरलाई कार्यक्रममा।
स्वागत छ हजुरलाई पनि नमस्कार छ, स्वागत छ।
हजुर, निकै व्यस्त हुनुहुन्छ तर पनि यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अध्यक्षज्यू। अब हामी गुनासोबाट अगाडि बढाउँ होइन।
हजुर,
जुन सरकारले लागू गरेको जुन 78 भाद्र महिनादेखि नै अर्थ मन्त्रालयबाट बजेट पारित गर्ने बेलामा होइन, त्यो बेलामा पनि अब दीर्घ रोगीहरू जुन चार प्रकारका रोगीहरू, डायलिसिस गराइरहेका मृगौला पीडित, क्यान्सर पीडित र मेरुदण्ड पक्षघात बिरामी भएकाहरूलाई औषधि उपचार बाबत खर्च भनेर जुन 5000 दिने भनेर घोषणा गरियो, तर अहिलेसम्म पनि कतिले पायौँ भन्नुभएको छ, कहीँ कहीँ होइन, कतिले पाउनु भएको छैन अरे। र पालिकाहरूमा कुरा गर्दाखेरि पनि उहाँहरूको गुनासो आउँछ, हामीलाई त जानकारी नै छैन भन्ने किसिमका यो अनेक एकदमै उता बिरामीहरू पीडितहरू त्यत्तिकै पीडा हुनुहुन्छ लगायत अब तपाईँ हामीलाई पनि फोन आइरहेको हुन्छ। यसको बारेमा प्रश्न पार्नको लागि हामीले निम्त्याएका छौँ, यसको बारेमा नाली बेलीसहित बताइदिनु होला।
यो दीर्घरोगी बिमारीहरूको लागि मृगौला, क्यान्सर, मेरुदण्ड, पक्षघात, स्पाइनल इन्जुरी कोड, यो सब बिमारीहरूको लागि जुन दीर्घरोगी बिमारीहरू कि नियमित गएर उपचार गरेर मात्र ऊ बाँच्न सक्छ, नत्र भने चाहिँ बाँच्न सक्दैन। र विपन्न परिवारका बिमारीहरू कसरी बाँच्ने र भन्ने सम्बन्धमा हामीले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यू चौथो पटक प्रधानमन्त्री भएको समयमा उहाँलाई र स्वास्थ्य मन्त्री दीपक बोरा उहाँ स्वास्थ्य मन्त्री बन्नुभएको समयमा
तत्कालीन हजुर हजुर हजुर
पूर्व स्वास्थ्य मन्त्री दीपक बोरा उहाँ स्वास्थ्य मन्त्री भएको समयमा 2074 सालमा हामीले यो माग राखेका थियौँ कि यो दीर्घरोगी बिमारीहरूलाई जीविकोपार्जनको मासिक भत्ता भनेर हजुरहरूले दिनुभयो भने नेपाल सरकारको दायित्व पनि छ यस्ता अशक्त बिमारीहरूलाई बचाउनुको लागि, र तपाईँहरूले चाहिँ यो लागू गर्नु पर्यो भनेर हामीले पटक पटक दबाब दिएको हुनाले शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री भएको समयमा, स्वास्थ्य मन्त्री दीपक बोहरा भएको समयमा उहाँले 2074 साल पुस महिनाको 11 गतेका दिन निर्णय गर्नुभयो र माघ महिनाको 13 गतेका दिन वितरण सुरुवात पनि गर्नुभएको थियो वीर अस्पतालबाट। त्यसपछि 2074 साल फागुन महिना 3 गते केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि कटौती भयो, आजसम्म पनि त्यो कटौती नै छ, अहिलेसम्म हामीले पाइएको छैन।
भनेपछि त्यो बेलामा जुन 2074 सालमा बिरामीले पाएका छैनन्। हजुर, जुन 74 सालमा तत्कालीन प्रधानमन्त्री, चौथो पटक प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि र स्वास्थ्य मन्त्री दीपक बोहरा हुँदाखेरि जीविकोपार्जन भत्ताको रूपमा रु 5000 5000 दिन लागू पनि गरियो।
हजुर, लागू पनि गरियो,
गरिसकेपछि कतिले पाउनुभयो, कतिले पाउनु भएन होला, लागू भएको थियो, बिरामीहरूले पाइसक्नु भएको थियो।
वीर अस्पतालबाटै सुरुवात भयो। हजुर
र त्यसपछि जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो त्यो कटौती भयो र अहिलेसम्म पनि त्यो त्यत्तिकै छ।
हजुर,
र अहिले जुन लागू भएको छ यसबाट अगाडि बढौँ।
अहिलेसम्म
अब जुन 2078 भाद्र महिनामा
त्यो केपी शर्मा ओलीज्यू 3.5 वर्षसम्म प्रधानमन्त्री बन्नुभयो, उहाँले कार्यान्वयन गरिदिनु भएन। पटक पटक हामीले ध्यान प्रदर्शन गऱ्यौँ, 19 पटकसम्म उहाँलाई चाहिँ भेट्नको लागि कोसिस पनि गऱ्यौँ। बालुवाटार उहाँको सरकारी निवासमा पनि गयौँ, त्यो पनि उहाँले धरनाहरू पनि बसियो, उहाँका स्वकीय सचिवहरूले भेट्न पनि दिनु भएन।
धरनाहरू पनि बस्नुभयो, बस्न त होइन
र सिंहदरबारभित्र गइयो, उहाँका स्वकीय सचिवहरूले भेट्न पनि दिनु भएन। बालकोट उहाँको आफ्नो निजी निवास छ, उहाँ पनि भेट्न गए, उहाँले भेट्न दिनु भएन। उहाँका कस्ता स्वकीय सचिव राख्नुभएको छ नि त्यो पीडितका
हजुर, अब त्यो कुराहरूलाई अब हामीले भुलाम होइन। अब केपी शर्मा ओली तत्कालीन त्यति बेलाको प्रधानमन्त्री हुँदाखेरि जुन अब पीडितहरूलाई उहाँहरूले हेर्नु भएन, भएको पनि कटौती गरिदिनु भएछ। अब उहाँहरूलाई कसरी फाइदा हुन्छ होइन?
स्वयं मृगौला पीडित भएर कटौती गर्नुभयो कि कस्तो पापी हुनुहुन्छ त अब आफै मूल्याङ्कन गर्नुहोस् न।
हजुर, अब त्यो कुन तरिकाले गर्नुभयो, अब त्यतापट्टि हामी नजाऊँ। अब जुन लागू भएको छ, जुन 78 भाद्र महिनादेखि अर्थमन्त्री जुन जनार्दन शर्माले घोषणा पनि गर्नुभएको थियो होइन, गर्नुभएको थियो र अहिलेसम्म अब लगभग ठाउँ ठाउँमा पाउन पनि सुरु भइसकेको हो।
हजुर हजुर,
यसको बारेमा प्रश्न पारिदिनुहोस्।
हो हो, हजुरले अहिले भने चाहिँ हेरेर त्यो कटौती भएदेखि हामी आन्दोलनमा गइयो, आन्दोलनमा गएपछि उहाँलाई गिराउनलाई हामी सफल भइयो। र पाँचौँ पटकको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू 2078 साउन महिना 25 गते उहाँ पाँचौँ पटकको प्रधानमन्त्री बन्नुभयो।
हजुर,
र उहाँलाई भेट्नको लागि हामी एक हप्तापछि उहाँलाई भेट्नलाई र सम्मान गर्नको लागि सम्पूर्ण मृगौला पीडितहरू गएर उहाँलाई हामीले चाहिँ भेटियो, भेटेर उहाँलाई ज्ञापन पत्र बुझाइयो, उहाँलाई चाहिँ माल्यार्पण गरियो।
सम्पूर्ण मृगौला पीडितहरू गइयो।
र सर, हजुरले दिएको जीविकोपार्जनको मासिक भत्ता वर्तमान पूर्व सरकारले कटौती गर्नुभएको, हजुरले चाहिँ निरन्तर गर्नु पऱ्यो भने मेरो पहिल्यै प्राथमिकता रहन्छ, यो गर्छु भनेर उहाँले भन्नुभयो। र 2078 भदौ 25 गते अध्यादेशबाट उहाँले पास गर्नुभयो र 2078 चैत महिना 13 गतेका दिन मन्त्री परिषदबाट पास भयो र 2079 साल जेठ महिना 15 गतेका दिन अहिलेको बजेटमा पनि समावेश पनि भयो।
हजुर, चार प्रकारको रोगीहरू विशेष गरेर दर्शक महानुभावहरू ध्यान दिनुहोला।
चार पटक मृगौला प्रत्यारोपण गरेका, मृगौला डायलिसिस गराइरहेका र क्यान्सर र मेरुदण्ड पक्षाघात।
दुई भयो। हजुर, हो, यति प्रकारका रोगीहरूले अब जीविकोपार्जन भत्ता भने पनि, औषधि उपचार बापत खर्च भने पनि महिनाको रु 5000 पाउनुहुने भयो।
हजुर हजुर हजुर, भयो भयो,
र यही विषयमा पनि कतिले पाउनु भएको छ, सुरु भइसकेको छ असार 25को होइन, असारको 25 गतेको डेटमा पनि हामीले त्यो चेक बुझेको पनि हामीले प्राप्त गऱ्यौँ होइन।
पाउन सुरुवात भयो। हजुर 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 हजुर।
र कतिले कति वडाहरूमा अझै पनि हामीलाई थाहा छैन भन्ने किसिमको गुनासोहरू रहेछ त्यहाँको सचिवज्यूहरूले त्यो किसिमको।
यो पाएको विषयमा धादिङका निवासी हुनुहुन्छ उहाँ, उहाँ प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ,
हजुर, चुनीबेसी नगरपालिकाका
चुनीबेसी नगरपालिका, सरले ठिक भन्नुभयो। र सूर्य तमाङ हो उहाँको नाम। उहाँले 25 गते असारको 25 गते उहाँले चाहिँ यो पाउनुभएछ, चेक पाउनुभएछ 15,000को।
असारको 25 गते त्यो कति पाउनु भएछ? 15,000।
15,000को किनभने चैत महिना 13 गते निर्णय भयो, 13 वैशाख जेठ असार 3 महिनाको यो चाहिँ उहाँले चाहिँ यसरी पाउनुभएछ।
हजुर, भनेपछि घोषणा गरेको भदौ महिनादेखि घोषणा भयो अनि चैत्र महिनामा आएर कार्यान्वयन भयो होइन, अनि त्यसपछिको पाउने भनेको चैतबाट पाउने भइयो।
हो हजुर, चैतबाट पाउने भनेर भयो भनेर चाहिँ त्यो चाहिँ 3 महिनाको चाहिँ उहाँले पाउनुभयो।
हजुर,
तर हामीले चाहिँ माग गरेका छौँ कि हिजो पनि स्वास्थ्य मन्त्रीलाई भवानी प्रसाद खापुङ सरलाई हामीले भेटेर आइयो र राज्य मन्त्री हरिचन्द्र सरलाई पनि हामीले चाहिँ भेटेर आइयो।
खापुङ
उहाँलाई भनेको छौँ कि भदौको 25 गते अध्यादेशबाट पास गरेको भदौ हुन त हामीलाई चाहियो, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत, वैशाख, जेठ, असार 10 महिनाको 50,000 त्यो चाहियो भनेर भनेको छौँ।
भनेपछि भदौबाट नै हजुर भाद्र महिनादेखिकै हामीले पाउनु पर्यो पीडितहरूले भन्ने किसिमको मागहरू छ।
हजुर सर। अनि जुलाई महिनाको 20 गतेको पेपरमा एबिसी न्युजमा पनि निक्लेको छ, दीर्घरोगी बिमारीहरूलाई 50,000 रुपियाँ दिस इयरको दिने भनेर चाहिँ त्यो पनि चाहिँ निक्लि पनि सकेको छ, पेपरमा पनि आएको थियो, मसित यही मोबाइलमै छ।
असारको होला, असारको
जुलाई महिनाको 20 गतेका दिन एबिसी न्युजमा पेपरमा पनि निक्लेको छ, दीर्घरोगी बिमारीहरूलाई चाहिँ 50,000 रुपियाँ दिने भनेर त्यो पनि निक्लिएको थियो।
जुलाई। हजुर
त्यो के भयो, त्यो कहाँ गयो, कसले खायो, कहाँ गुम भएर बसेको छ भनेर हामीले यसको चाहिँ खोज तलास गरेका छौँ। त्यही भएर चाहिँ हिजो चाहिँ मन्त्रीहरूलाई र सचिवलाई, नेपालको स्वास्थ्य सचिवलाई पनि हिजो तिनैजनालाई चाहिँ भेटेर आइयो सर।
हजुर, भनेपछि राम्रो कामहरू सरकारले पनि गरिरहेको छ भन्नु पर्यो अब होइन, किनकि अब पीडितहरूलाई पनि अलिअलि भए पनि जीविकोपार्जन अथवा जसरी बुझे पनि औषधि उपचारमा प्रयोग गरे पनि जसरी भए पनि फलफुल खान होइन, दुःख पीडा त्यसै छँदैछ, रोग त छँदैछ, तर पनि केही होस् भनेर राहत होस् भनेर रु 5000 दिन लागू गर्यो।
हजुर हजुर
र अब यो पनि अब कतिपय पालिकाहरूलाई जानकारी नै छैन भन्ने किसिमको गुनासो, पीडितहरू गएर अब कहाँ भर्ने हो, के गर्नुपर्छ हामीले, हामी पीडितहरूले भनेर त्यो किसिमको गुनासो राख्दाखेरि पनि माथिबाट हामीलाई जानकारी आएको छैन, त्यो किसिमको गुनासो रहेछ।
हजुर सर।
अब यो गुनासोलाई पालिकाका प्रमुखज्यूहरू, पालिकाका सचिवज्यूहरू जो जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई कसरी प्रस्ट्याउनुहुन्छ त? अब छोटकरीमा प्रस्ट्याइदिनुहोस्, जुन यो कार्यक्रम हेरिसकेपछि उहाँहरूलाई छर्लङ्ग होस्।
राजकुमार सर हजुरले सही कुरा सोध्नुभयो, हजुरलाई धेरै धन्यवाद छ। यो किनभने बिरामीले डाक्टरसित प्रमाणित गर्नुपर्छ वो बिमारी हो भनेर। क्यान्सर बिमारी हो भने क्यान्सरको डाक्टरसित, मेरुदण्डको बिमारी हो भने मेरुदण्डको डाक्टरसित, मृगौला डायलिसिस गरेको या प्रत्यारोपण गरेको भने मृगौलाको स्पेसलिस्टसित, यो सबै डाक्टरसित प्रमाणित गरिदिनुपर्छ। र त्यो डाक्टरले प्रमाणित गरिदिएको फरम र एउटा फरम हुन्छ बिरामीले साइन गर्नुपर्ने फरम हुन्छ।
डाक्टरले प्रमाणित गरिदिनुहुन्छ। हजुर,
म मेरो घर, म फलान फलान ठाउँमा बस्छु, म यस्तो यस्तो पीडित हुँ, म फलानु मितिबाट म यसरी चाहिँ उपचार गर्दैछु र मेरो चाहिँ ब्याङ्कको नम्बर यो हो, मेरो चाहिँ शाखा नम्बर यो हो, मेरो एकाउन्ट नम्बर यो हो भनेर चाहिँ त्यो एउटा फरम हुन्छ।
आफैले भर्नुपर्ने, उसको बायोडाटा तरिकाको। हजुर
त्यो दुईवटा त्यो फरम जो डक्टरले प्रमाणित गरेको र त्यो बिरामीले साइन गरेको र एकाउन्ट नम्बर भएको फरम त्यो लगेर चाहिँ वडामा लगेर बुझाउने हाम्रो दायित्व हो। र वडामा लगेर बुझाउने बिरामीले त्यति नै काम हो। र त्यसपछि चाहिँ नागरिकताको फोटोकपी र दुईवटा फोटो वडामा बुझाउने हो, बाँकी चाहिँ वडाको काम हो।
हजुर, त्योसम्म पुग्दाखेरि त्यो फर्महरू कहाँ पाइन्छ, कति बिरामीहरूलाई थाहै छैन, पाइन्छ अरे भन्ने त हल्ला त सुन्नु भएको छ, तर कहाँ कहाँ पाइन्छ, कुन हस्पिटलमा पाइन्छ होइन, कसरी पाइन्छ, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। अनि यो फरम कस्तो छ भने अहिले नेपाल अधिराज्यभरि जहाँ जहाँ हेमोडायलिसिस हुन्छ, हेमोडायलिसिसका बिरामीहरूले चाहिँ उहीँबाट प्राप्त गर्छन् है।
हजुर, मृगौला रोगीहरूले हजुर
मृगौला रोगीले, मेरुदण्ड पक्षघात भएकाहरूले उहीँबाट प्राप्त गर्छन्, क्यान्सर भएकाले क्यान्सर अस्पतालबाटै त्यो फरम चाहिँ प्राप्त गरेको छ, नेपाल सरकारले नगरेको होइन, गरेको छ। र त्यसपछि मृगौला डायलिसिस गर्ने र मृगौला प्रत्यारोपण गरेकाले तिनीहरू चाहिँ फलोमा आउँछन्, डाक्टरसित सम्बन्धित आएर उहाँहरूले फलो गर्नुहुन्छ।
प्रत्यारोपण गर्ने सम्बन्धित ठाउँमा जहाँ उपचार गराइराख्नु भएको छ।
त्यो फलो गर्ने आउनु बेला त्यहीँ एउटा फरम पाइन्छ, या कुनै अस्पतालले त्यहीँ भित्रै पनि दिएको छ, कोहीले चाहिँ बाहिर राखिदिएको छ, बाहिर फार्मेसीबाट पनि कसैले उपलब्ध गराएको छैन, कहिलेको चाहिँ फोटोकपी दोकानबाट पनि उपलब्ध गरेर चाहिँ त्यो भरेर चाहिँ दिने चाहिँ व्यवस्था छ।
हजुर, भनेपछि सम्बन्धित बिरामीहरूले सम्बन्धित हस्पिटलमा सम्पर्क गरियो भने त्यहाँ फर्महरू सबै उपलब्ध हुन्छ, त्यो तरिकाले भर्नको लागि आग्रह गर्नुहुन्छ।
हुन्छ। हजुर।
अब जुन ओडामा होइन बिरामीहरू गएर अब जीविकोपार्जन भत्ता रु 5000 हामीले पाउँछौँ अरे होइन, अब यसको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि सोद्धाखेरि पनि कतिलाई थाहै छैन भन्ने किसिमको जवाफ आउँदो रहेछ, उहाँहरूलाई कसरी प्रश्न पार्नुहुन्छ?
यसो हेर्नुहोस्, म मृगौला पीडितको श्री मृगौला पीडित सरोकार समाजको केन्द्रीय अध्यक्ष, मेरो नाम बलराम सुबेदी। मेरो श्रीमती पनि 9 वर्ष भयो डायलिसिस गर्दै हुनुहुन्छ है। मैले पनि यो सुविधा पाउने भएँ, मेरो श्रीमतीले पनि यो सुविधा पाउने भए।
हजुर
र सुविधा पाउने भएपछि मैले के गरेँ भने यहाँबाट फरम लिएर म मेरो वडामा गएँ।
हजुर, आफ्नै कहानी बताउनु भएको छ होइन त? हजुर
किनभने मैले गरे पो अर्काले गर्ला, म आफै लडेको यसको लागि भनेर म आफ्नो ओडामा गएँ।
हजुर हजुर
आफ्नो ओडामा गएर चाहिँ यो फर्म लगाएर देखाएँ। फर्म लगाएर देखाएपछि यहाँ तपाईँहरूलाई चाहिँ ओडा सचिवज्यू तपाईँलाई केही थाहा छ? मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, मेरुदण्ड पक्षघात बिमारीले महिनाको 5000 रुपियाँ पाउने यो थाहा छ तपाईँलाई? पूर्व पनि 2074मा पनि यही माग थियो, बिचमा कटौती भयो। अहिले फेरि स्वयं जसले दिनुभएको त्यही प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभएको छ, यसलाई लागू गर्नुभएको छ, तपाईँलाई के थाहा छ भने मलाई थाहै छैन भन्नुभयो। अनि त्यहाँबाट मैले यो दुईवटा जुन फर्म लिएर गएको थिएँ, अहिले हजुरहरूलाई भनिसकेँ, त्यही फर्म मैले चाहिँ उहाँलाई देखाएँ।
हजुर
देखाएपछि चाहिँ ओहो यो यसरी पाउने भए त शुभकामना छ, ल तपाईँले चाहिँ सङ्घर्ष गरेको चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ, अब नेपालभरिकाले पाउने भए, खोइ हामीलाई त केही थाहा छैन भन्नुभयो। अनि मैले मेरै वडाकै सचिवलाई मैले चाहिँ थर्काएँ। मैले कसरी थर्काएँ, तपाईँ कस्तो कर्मचारी हो, तपाईँ के घुस खाएर आउनुभएको कर्मचारी हो नि कि घुस दिएर आउनुभएको कर्मचारी हो नि कि कुनै पार्टीको कर्मचारी हुनुहुन्छ कि काङ्ग्रेसले गरेको भने तपाईँ एमालेको कर्मचारी हो भने तपाईँले चाहिँ आएकै छैन भन्नुहुन्छ भने एक पार्टीको छ भने अर्को पार्टीको छ भने त्यसलाई आएको छैन भनिदिने, भोट माइनस हुन्छ भनेर। त्यस्तो व्यवहार नगर्नुहोस्। यो तपाईँको मसित छ, तपाईँको मृगौला प्रत्यारोपण गरेका,
हजुर। जुन 753 पालिकामा हजुर
मृगौला डायलिसिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका, मैले पेपरै लिएर आएको छु,
जुन पेपरै लिएर आउनुभएको थियो, पेपरसहित पढेर सुनाइदिनुहोस्। जसले बुझ्नु भएको छैन उहाँहरूले बुझ्नको लागि पनि।
मृगौला प्रत्यारोपण गरेका, मृगौला डायलिसिस गराइरहेका, मेरुदण्ड पक्षघात भएका रोगीहरूलाई प्रति महिना 5000 रुपियाँ दिने भनेर चाहिँ निर्णय गरेको चाहिँ तपाईँले यो चाहिँ टाइप मार्नुहोस् त भनेर मैले भनेँ। के टाइप मार्ने भनेर भन्नुभयो। के टाइप मार्ने भन्नुहुन्छ भने मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिमारीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 को स्वीकृति पत्र नेपाल सरकारको भनेर तपाईँले टाइप मार्नुहोस् त। भर्खरै टाइप मार्नुहोस्, मेरो सामान्यमा टाइप मार्नुहोस् सचिवज्यू, मेरो सामान्यमा भर्खरै टाइप मार्नुहोस् भनेर मैले भनेँ। अनि उहाँले टाइप मार्नुभयो। टाइप मारेपछि त पर तपाईँको 14वटा पेपर निक्ल्यो। 14वटा पेपर निक्ल्यो, यसमा 14वटा पेपर छ, 14वटा पेपर निक्ल्यो।
हरेक पालिकालाई पठाएको भनेर माथिबाट होइन केन्द्रबाट पारित गरेको पनि कार्यविधिको
न यो कार्यविधि कसरी बन्यो, यो कार्यविधि कसरी बन्यो भनेर चाहिँ यो कार्यविधिको चाहिँ पुरा पेट्रोल निक्ल्यो। निक्लेपछि त ओहो अध्यक्षज्यू नमस्कार, हामीले त थाहा थिएन, त्यही भएर चाहिँ यो गरेको, खराब नपाउनु होला भनेर भन्नुभयो। र त्यसपछि तपाईँको यो त भयो। अनि अब कस्तो बिमारीले पाउने कस्तो बिमारीले नपाउने भनेको चाहिँ त्यो पनि चाहिँ कार्यविधि चाहियो के अरे। जुन जुन बिमारी छ एकदम प्रकष्ट लेखिएको छ, एउटा सुविधा पाएको छ भने नेपाल सरकारको एउटा सुविधा पाएको छ भने अर्को सुविधा नपाउने, त्यो तथ्याङ्क खुलाएको छ।
त्यहाँ त प्रष्टै लेखिएको छ नि चारवटा, जस्तै कतिले बुझ्नु भएको छैन,
जस्तै अब म सरकारी नोकरी हुँ, म चाहिँ रिटायर निक्लेँ, म चाहिँ मेरो मृगौला फेल भयो या क्यान्सर भयो या मेरुदण्ड पक्षघात भयो, त्यो एउटा सुविधा पाएको छु भने मैले पाएँ, त्यो नपाउने,
उहाँहरूले पेन्सन पाइरहनु भएको छ भने उहाँले त्यो सुविधा पाउनुहुन्न भनेपछि अरूले पाउनुहुन्छ होइन त, त्यो विपन्न।
त्यो नपाउने, नपाउने भने यो कार्यविधि बनेको रहेछ। कार्यविधि बनेपछि अनि मैले फेरि अहिले चाहिँ प्रधानमन्त्रीसित भेटेँ, अर्थमन्त्रीसित भेटेँ। यो तपाईँहरूले चाहिँ गर्न त गर्नुभयो, धन्यवाद छ, तर पेन्सन भन्ने कुरा अलग बाटो छ, पाठ अलग छ, बिमारी भन्ने कुरा पाठ अलग छ। तर बिमारी भइसकेपछि त नेपाल सरकारको दायित्व हुन्छ, उसले पनि पाउनुपर्ने हो, उसलाई पनि सुविधा पाउनुपर्ने हो भनेर अहिले चाहिँ हालेको छु। अब अर्को पालि चाहिँ बहुमतको सरकार आयो भने त्यतिखेर चाहिँ त्यसको प्रशासन प्रोसेसमा जाँदैछु।
हजुर, त्यो अब सेवा सुविधा त डबल सुविधा लिनको लागि त कतिपय अब जस्तो पुलिस प्रशासनबाट पुलिसको जागिर खाएर रिटायर हुनुभयो भने उहाँलाई पुलिस सरकारले पनि पुलिसको तर्फबाट नै हस्पिटलहरू छन् त्यो तरिकाले हेर्ने होला होइन, अथवा आर्मीको छ भने आर्मी हस्पिटल पनि छ, पुलिस हस्पिटल छ होइन, त्यसको कारणले गर्दाखेरि होला। अनि त्यसमा भन्दा पनि अब जुन अब औषधि उपचार बापत खर्च जुन 5000 त्यो सबैले पाउनु पर्ने पीडितहरूले पाउनु पर्यो भन्ने हाम्रो चाहना मात्रै हो।
अनि स्वास्थ्य मन्त्रालयले पत्र जारी गरिसकेको छ 2078 चैत महिना 13 गतेका दिन मन्त्री स्तरबाट पास गरेको र 2078 चैत महिना 16 गतेका दिन स्वास्थ्य मन्त्रालयले 753 स्थानीय तहलाई पत्र जारी गरिसकेको छ।
भनेपछि त्यसबाट खुलस्त भइसकेको छ।
प्रकष्ट छ।
र उहाँहरूले अब मन्त्रालयबाट पनि मामिलाबाट पनि हरेक स्थानीय निकायमा पनि होइन, स्थानीय सरकारलाई पनि त्यो किसिमको पत्रचार गरिसकेको छ।
हजुर
तर पनि अझैसम्म पनि कतिले थाहा पाइएको छैन भन्ने किसिमको गुनासो रहेछ।
गरिसक्यो। हजुर
७५३ पालिकाका सम्पूर्ण प्रमुखहरू अनि त्यहाँ आबद्ध होइन कर्मचारीहरूलाई छोटकरीमा के भन्नुहुन्छ त, उहाँलाई नै हेरेर भनिदिनुहोस्।
अब यो कसो भने यो श्री सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबारबाट पनि तपाईँको 2079 साल 2 महिना 17 गतेका दिन पनि यो पत्र जारी गरिसकेको छ। अब नगरपालिकाले आएको छैन, वडाले आएको छैन, गाउँपालिकाले आएको छैन, महानगरपालिकाले आएको छैन,
उपमहानगरपालिकाले आएको छैन
उपमहानगरपालिका आएको छैन, वडाले आएको छैन, हामीलाई थाहा छैन भन्न पाइन्छ?
भनेपछि त्यसमा कमजोरी कसको त? कमजोरी कसको भन्ने त? अब
कसको कमजोरी भने हामी त पीडित भयो, अब आवाज दिन सक्दैनौँ। यो पीडितले गएर आफ्नो अध्यक्षलाई भन्नु पर्यो, आफ्नो उसलाई सदस्यलाई भन्नु पर्यो, आफ्नो गार्जेनलाई भन्नु पर्यो, मैले त यहाँ उपचार गरिरहेको छु,
वडामा आबद्ध व्यक्तित्वहरूलाई भन्नु पर्यो
आफ्नो आफन्तलाई भन्नु पर्यो, नेपाल सरकारले दिएको सेवा सुविधा तपाईँहरूले अहिलेसम्म किन लागू गर्नुहुन्न भनेर त्यहीँ जुलुस गर्नु पर्यो
यदि नपाएको खण्डमा।
यदि नपाएको खण्डमा। र यो चाहिँ नेपाल सरकारले दिइसक्ने, अहिलेसम्म यिनीहरूले चाहिँ अहिलेसम्म नदिने, यो चाहिँ मलाई ख्याल लाग्छ। मलाई पनि सबै बिरामीहरूले चाहिँ गुनासो गरेका छन्, सबै सधैँभरि चाहिँ फोन गरिरहन्छन्, सर यो कहिले पाइन्छ कहिले पाइन्छ। अहिले एकजनाले पाउनुभयो भने अलिकति मलाई पनि खुसी लागेको छ, तर 14 जनाले पाएँ भनेर चाहिँ फोन पठाउनु भएको छ, तर चेक पठाउनु भएको छैन, एकजनाले चाहिँ पठाइदिनु भयो। जुन जुन एरियाको जहाँको सांसद हुनुहुन्छ, तपाईँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ या तपाईँ प्रदेशको सांसद हुनुहुन्छ या तपाईँ स्थानीय तहको उम्मेदवार हुनुहुन्छ, विजय भएको उम्मेदवार हुनुहुन्छ या विजय नभएको उम्मेदवार हुनुहुन्छ भने तपाईँहरूले आफ्नो क्षेत्रको बिरामी छ कि छैन भनेर तपाईँहरूले माइकिन गरेर त्यो पत्र चाहिँ दिनुहोला। र मैले हिजो गएर चाहिँ स्वास्थ्य मन्त्रीलाई भेट्दाखेरि यो पैसा स्वास्थ्यबाट जाने कस्तो तरिकाले रहेछ भन्नुहुन्छ भने सर, एउटा मैले चाहिँ मेन कुरा चाहिँ हिजो चाहिँ निकालेर आउँदाखेरि यो नेपाल सरकारले 5000 रुपियाँ महिनाको भत्ता दिने भनेर जुन गरेको स्थानीय 753 स्थानीयले त पठाउनु त पठाएको, तर त्यो 753 स्थानीयले उसको वडामा, मेरो वडामा कति यो सुविधा पाउने पीडितहरू छन् त्यसको तथ्याङ्क आफ्नो नगरपालिकालाई दिने, नगरपालिकाले प्रदेशमा पठाउने, प्रदेशले केन्द्रमा पठाउने, केन्द्रले उनीहरूलाई पैसा पठाइदिने अनि बल्ल उनीहरूले पाउने।
हजुर,
त्यही भएर यिनीहरूले आएको छैन आएको छैन भन्ने कारण त्यो रहेछ।
त्यो त कमजोरी त वडाकै रहेछ हामीले बुझेअनुसार।
किनभने किन अहिले यो प्रदेश जुन प्रदेश बन्यो नि, प्रदेश बनेको हुनाले पहिला थियो प्रदेश थिएन र केन्द्रबाट चाहिँ डाइरेक्ट जान्थ्यो स्थानीय तहमा पैसा।
छिटो काम हुन्थ्यो। हजुर,
अहिले यो प्रदेश बनेको हुनाले उसले प्रदेशले भन्छ स्थानीयमा जा, स्थानीयले भन्छ केन्द्रमा जा, केन्द्रले भन्छ प्रदेशमा जा, यसो गरेर जनतालाई चाहिँ गुमराह गराएर यसरी चाहिँ झुलाइरहेछन्।
यसरी झुलाइरहेछन्,
यो प्रदेशको जरुर थिएन, यो प्रदेशको बजायले हामीले अहिलेसम्म चाहिँ यो पाउने सुविधा पनि पाइएको छैन सर।
पीडितलाई झन् पीडित बनाएको छन्। अब यो कहिलेसम्म पीडितहरूले पाउनुहुन्छ त? जस्तो किसिमको गुनासो आए पनि पाउन त पाउनुहुने भयो, 100% हो होइन, कतिले पाइसक्नु भएको छ भनेपछि अब कहिलेदेखि 100% यो समयसम्म पाउनै पर्ने भनेर ठोकुवा गर्नुहुन्छ त?
यो पाउनु त पाउनु। अब यस्तो छ सर, अब यो पाउनलाई र नपाउनलाई त कस्तो छ भने अहिले जुन 5वटा गठबन्धनको जुन सरकार छ, शेरबहादुर देउवाको जुन सरकार छ, उनले पास गर्यो, उनले पास गरेको योभन्दा धेरै बहुमतको सरकार आयो र उनीहरूले यो सेवा सुविधा दिने होइन भनेर राष्ट्रपतिलाई दियो, राष्ट्रपतिले मोहर लगायो भने बल्ल यो कटौती हुन सक्छ, नत्र भने कसैको हिम्मत छैन यसलाई कटौती गर्न।
अब
पहिला जसरी चाहिँ केपी ओलीले कटौती गर्नुभयो त्यस्तै गरेर भोलि बिहान चुनाव आयो भने त्यो अर्को प्रधानमन्त्रीले फेरि कटौती गर्ने त्यो छैन।
होइन, अब कटौती भन्दा पनि अब हजुर, अब कटौती हुने भएन, तर कहिलेदेखि पाउनुहुन्छ त्यो चाहिँ प्रश्न हुनु पर्यो।
अब राष्ट्रपतिको मोहर लागिसकेछ।
जस्तो बिरामीहरूले त आश गर्नु भएको छ होइन?
यो चैतबाट, चैतको 13बाट यताबाट कन्टिन्यू पाइन्छ।
होइन, त्यही त। अब जस्तो अब कतिपय अझै हिजोसम्म पनि हामीले फोन गर्दाखेरि वडाहरूमा पनि अझै हामीलाई माथिबाट निर्देशन आएको छैन भन्ने किसिमको गुनासाहरू छन्।
हो त्यो स्वास्थ्यमा हो, स्वास्थ्य मन्त्रालयले भन्यो कि डाटा लिएर आउनुहोस्, हामीले ७५३ स्थानीयलाई पठाएका छौँ, उनीहरूले डाटा पठाइसकेका छैनन्।
अब
उनीहरूले डाटा सम्पूर्ण डाटा पठाइसक्यो भने जुन नगरपालिकाले डाटा पठाए त्यसलाई हामीले पैसा पठाइदियौँ।
कर्मिक रूपमा जान्छ। भनेपछि ओडाले चाहिँ नगरपालिकालाई पठाउनु पर्यो, नगरपालिकाले प्रदेशलाई पठाउनु पर्यो, प्रदेशले केन्द्रलाई पठाउँछ, केन्द्रबाट मन्त्रालयमा आउँछ, होइन?
अब हाम्रो बर्दिया जिल्लाको भइसक्यो हेर्नुहोस्। बर्दिया जिल्लाको म जब आफ्नो श्रीमतीको लागि जो चाहियो भनेर जाँदाखेरि मैले उहाँको हाम्रो मेयरलाई भने, मेयरलाई भनेर अनि त्यहाँबाट त्यो 9वटा वडा अध्यक्षलाई बोलाएँ, 9वटा वडा अध्यक्षलाई बोलाएँ, 9वटा ओटो बोलाइयो।
भनेपछि कार्यकर्ताहरूको पनि महत्त्वपूर्ण भूमिका छ यसमा।
9वटा ओटो बोलाएर आफ्नो आफ्नो वडामा तपाईँहरूले ओटोमा गएर माइकिङ गरिदिनु होला। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर र मेरुदण्ड पक्षघात रोगीहरू हुनुहुन्छ भने 15 दिनभित्रमा तपाईँको वडामा नागरिकता र फोटोकपी डाक्टरले प्रमाणित गरेको कागज बुझाउनु होला र ब्याङ्कको खाता नम्बर पनि लेख्नु होला भनेर हाम्रो वडा अध्यक्षले मेरो
त्यसरी लाग्नुभयो,
चाहिँ घर चाहिँ मधुबन बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 8 को हुँ। हाम्रो उहाँको वडा नम्बर 8 को अध्यक्षले यसरी नै आफ्नो एरियामा पुरा माइकिङ 3 दिनसम्म माइकिङ गर्नुभयो र 9वटै वडामा यसरी नै माइकिङ गर्नुभयो र सबै 3 दिनमा मैले सबै वडामा म आफै पनि वडा अध्यक्षको साथमा लागेर माइकिङ गरेर सकेर आएको थिएँ।
लाग्नुभयो। हजुर,
हाम्रो सबै डाटा पठाइसक्यो र अब पैसा लिन मेरो श्रीमतीलाई पैसा लिन पठाएछन्, अरू म लिन गएको छैन।
अब छिट्टै पाउनुहुनेछ।
म लिन किन गएको छैन भन्नुहुन्छ भने मेरो श्रीमतीले पाउने 15,000, ए श्रीमतीले पाउने 15,000 रुपियाँ।
त्यो मिलाएर तपाईँ जहिले गए पनि भयो त्यो त, होइन?
त्यो 15,000 रुपियाँ पाउनको लागि म बसबाट लिएर जाने हो भने 22 घन्टा लाग्छ, जान 22 घन्टा आउन 22 घन्टा। श्रीमतीले यहाँ डायलिसिस गर्छिन्, एउटा कोठा भाडामा लिएर बसेर चाहिँ उनलाई उपचार गरिरहेको छु।
डायलिसिस, हजुर,
अब 22 घन्टा जान र 22 घन्टा आउन भनेको बेला त्यहाँ काम हुँदैन, अनि 4 दिन लाग्छ, 4 दिन या 5 दिनमा यहाँ आइन्छ।
44 घन्टा भयो,
भोलिपल्ट उनको डायलिसिस, एक दिन छोडेर उनको डायलिसिस छ, डायलिसिस नगरी उनी मर्छिन्। अब प्लेनमा पठाऊँ, प्लेनमा 7,500 लिन्छ, जान 7,500 आउन 7,500, 15,000 भयो।
ठिकै हुन्छ।
अनि मलाई फेरि 15,000 चाहियो, अनि प्लेनबाट झरेर आफ्नो स्थानीय तहमा उनीहरूले 3,000 रुपियाँ लाग्छ गाडी भाडा।
भनेपछि हजुर हजुर, यो अब आफ्नो समस्या भयो त्यो, होइन?
त्यही भएर चाहिँ आफू नगएको त्यस्तो समस्या चाहिँ हर 90% बिमारीको चाहिँ त्यो समस्या छ।
हजुर, धेरैको त्यो समस्या छ। जुन ठाउँमा अब डायलिसिस गराइरहनु भएको छ, उपचार गराइरहनु भएको छ, त्यो ठाउँबाट त्यो लिनको लागि पनि हजुर
त्यही भएर सुनाइदिएको, मेरो मात्रै व्यक्तिगत होइन, यस्तो समस्या छ। र मैले नेपाल सरकारलाई भन्न चाहन्छु कि यो समस्या नगरी जहाँ बिमारी हुनुहुन्छ उनीहरूले चाहिँ त्यसरी आफ्नो नगरपालिकामा बुझाइसकेको छ भने डाइरेक्ट बिमारी नगइकन पनि त्यो ब्याङ्कबाट चाहिँ लिन पाउने सुविधा चाहिँ नेपाल सरकारले गरिदियोस् भन्ने मेरो चाहिँ मलाई त्यो लाग्छ सर।
पछि पछि त्यो बिस्तारै त्यो पनि हल होला समस्या। हजुर हजुर हजुर, तपाईँको भनाइअनुसार जुन ७५३ पालिकाहरूमा सबैमा यदि उहाँहरूले चाहिँ जानकारी अझै पनि पाएको छैन भनेर त्यो किसिमको झुलाउन खोज्नुहुन्छ बिरामीहरूलाई भने पनि अब तपाईँले डाइरेक्ट अब नेट त अहिले सबै पालिकाका प्रमुखज्यूहरू सचिवज्यूहरूले चलाउनुहुन्छ, होइन?
त्यो गुनासो छ सर, तपाईँले भनेको जस्तो त्यो गुनासो छ।
अनि त्यसमा अब जुन अब स्वास्थ्य मन्त्रालयको वेबसाइट हेरियो भने पनि छर्लङ्ग छ, उहाँहरूले पठाउनु भएको पत्र पनि जारी गरेको सबै छर्लङ्ग छ र अहिले यति बेला हेरिराख्नु भएको छ सम्पूर्ण सम्बन्धित निकायले हेरिराख्नु भएको छ, पक्कै पनि हेर्नको लागि पनि आग्रह गर्दै र उहाँहरूले त्यो वेबसाइट हेर्नुहोला अथवा तपाईँलाई अब वडाकोलाई त्यति जानकारी भएन भने नगरपालिकालाई सोध्नुहोला, नगरपालिकामा पनि अब जानकारी आएको छैन भने प्रदेशलाई भन्नुहोला, प्रदेशले पनि अझै त्यो किसिमको आनाकानी गरिरहेको छ भने केन्द्रलाई भन्नुहोला।
छ सर।
त्यसरी बिरामीहरूलाई अब झुलाउने काम नगर्नुहोला भन्न चाहनुहुन्छ, होइन त?
हजुर हजुर हजुर
अब हामी अन्तमा आइपुगेका छौँ। यति भइसकेपछि बिरामीहरू पनि ढुक्क हुनुभएको छ। अब यो महिनाभरि नै बढीमा यो महिनाभित्रमा नै बिरामीहरूले आफूले पाउने, होइन, नेपाल सरकारले दिन लागेको जुन मासिक 5000 त्यो अवश्य पनि पाउनुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै अब अन्तमा छौँ।
हजुर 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 त्यो
अन्तमा के भन्नुहुन्छ बिरामीहरूलाई अनि पालिकाका व्यक्तित्वहरूलाई?
यसो छ सर, यो पैसा पाइन्छ, यो 5,000 बिमारीले पाउँछन् भनेर स्थानीय तहको जब चुनाव भयो, यो 5वटा गठबन्धनकाले मैले गरेँ, यो माओवादी भन्छ मैले गरेँ, काङ्ग्रेस भन्छ मैले गर्ने, यो त्यो माधव नेपालको पार्टी एकीकृत समाज पार्टीले भन्छ मैले गरेँ, जसपाले भन्छ मैले गरेँ, उपेन्द्र यादवले भन्छ मैले गरेँ, कृष्णप्रसाद भट्टराईले बाबुराम भट्टराईले भन्छ मैले गरेँ भनेर यिनीहरू 5वटा गठबन्धनको पार्टीले चाहिँ प्रचार गरेका छन्। यो हामीले ल्याएको हामीले गरेको भनेर उहाँले भन्नुभएको छ।
होइन, प्रचार गर्न पाउनुभयो, सबैले समग्रमा सबैले दिनुभएको भन्नुभयो। हजुर
त्यसैको आधारले उहाँहरूको बहुमत पनि राम्रो आएको छ है।
हजुर
यो कङ्ग्रेसले गरे धेरै धेरै धन्यवाद छ शेरबहादुर देउवालाई।
हजुर, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र अब आउँदो चुनाव यता सुन्नुहोस्, प्रदेशको चुनाव र केन्द्रको चुनावको पहिल्यै चैत महिनाको 13 गतेबाट लिएर अहिलेसम्मको पैसा भुक्तानी भएन भने यो एक नम्बरमा आउने चाहिँ 0 नम्बरमा आउने बनाउनेवाला बनाउने हाम्रो पीडितहरूले बनाउने छन्।
हजुर, यतापट्टि क्यामेरामा हेरेर भनिदिनुहोस्।
हाम्रो पीडितहरू हामी दीर्घ रोग बिमारीहरूले बनाउँछ। 48,000 जना छन् सर, 48,000 जना जो पीडित 48,000 पीडित छन् भने 48,000 पीडितले कति पैसा पाउँछन् भन्नुहुन्छ भने मसित यसमा तथ्याङ्कै मसित छ सर।
सबै रोगीहरू
48,000 बिमारीले एउटा बिमारीले 5,000को दरले 48,000ले कतिजनाले पाउँछन् हेर्नुहोस्। अब अहिले बिमारी कति छन् भने यो तथ्याङ्क निकालेको यो पहिलाको असारको तथ्याङ्क है सर, यो पहिलाको यो अध्यादेश ल्याएपछिको यो चाहिँ तथ्याङ्क।
एक महिनाको। हजुर हजुर हजुर
डायलिसिस गराइरहेका 6,200 जना,
हजुर, डायलिसिस
मृगौला प्रत्यारोपण गरेका 250 जना,
जम्मा 250 होइन देशैभरिको?
नै त्यो महिनाको क्या।
हजुर,
अनि त्यहाँबाट क्यान्सर रोगी टोटल 30,000 जना,
क्यान्सर रोगी 30,000 हुनुहुन्छ,
30,000 जना। अनि मेरुदण्ड पक्षघात 2,450 जना,
2450 यो असारसम्मको।
50 जना असारसम्म। अब कुल जम्मा कति भयो भने तपाईँको 32,450 जना, 32,450 जना भयो। कुल हामीले पाउन पर्ने पैसा कति भयो भन्नुहुन्छ भने 1 अर्ब 94 करोड 70 लाख। यो पैसा अर्थ मन्त्रालयले अलरेडी स्वास्थ्य मन्त्रालयमा डिपोजिट गरिसकेको छ, मसित डाटा छ।
ए अहिले त्यहाँ जम्मा गरिसकेको छ।
भोलि बिहान जनताले पैसा पाएनन् भने मैले सुप्रिम कोर्टमा केस हाल्छु। यी नेताहरूलाई मैले उठ्नै दिन्न, चुनावमा उठ्न पनि नपाउने बनाइदिन्छु। केस हालेपछि चुनावमा उठ्न पाइन्न, यति पनि थाहा होला। अहिले त सङ्घीय सरकार हो, जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ, आफ्नो हक र अधिकारको लागि जे पनि बोल्न पाइन्छ सर। यो
त्यसैले सम्बन्धित निकायका पदाधिकारीहरू जो हुनुहुन्छ होइन, सम्बन्धित निकायले यसलाई चासो दिनुहोला र कसरी हुन्छ छिटोभन्दा छिटो पीडितहरूको जुन मासिक रूपमा पाउने भनिएको रु 5000 उपलब्ध गराइदिनु होला, त्यसमै कल्याण हुनेछ होइन त?
हजुर हजुर हजुर। अब यसो हेर्छु, अब 32,450 जनाको त तपाईँले मैले आँकडा दिएँ। अब त्यसपछि यताकता अब अहिलेसम्म फेरि यो असारसम्म कति कति थपिसके है। अब यसको आँकडा मैले अब फेरि यो 4-5 दिनको भित्रमा फेरि निकाल्छु, किनभने भर्खरै त महिना मऱ्यो असारको है।
हजुर
र यो बिमारीले यो सुविधा पाएनन् भने यो चुनावमा पराजय हुन्छन्,
हजुर, ठिकै छ। अब चुनावको त पछि कुरा भयो र अब कुनै पनि हालतमा जुन लागू गरिसकेपछि रु 5000 जुन बिरामीले पाउनुहुन्छ त्यो 5000 अब कुनै अर्को सरकार आएर कटौती गर्न नमिलोस्, त्यो किसिमको नीति बनोस्, त्यो किसिमले अगाडि बढ्नु पर्यो।
तथ्याङ्कको कुरा। हजुर, मिल्दैन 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 हो। अब त्यो
किनकि अर्को पार्टीको प्रधानमन्त्री आइसकेपछि फेरि त्यो कटौती गरेर त्यो उहाँको पालामा दिनुभएको थियो भन्ने किसिमको नहोस्।
किसिमको कटौती गर्ने भने त बालुवाटारबाट बालकोट जान पर्दैन क्या। हो, त्यही किसिमको कटौती गर्नुभयो भने आज बालकोटमा बस्नु परेछ।
आक्रोश छ तपाईँसँग, आक्रोश छ
भोलि बिहान शेरबहादुर देउवाले यसरी नै कटौती गर्नुभयो भने अब अर्को चुनावमा अर्कै प्रधानमन्त्री पनि त्यसै गर्यो भने ऊ पनि गएर आफ्नो आफ्नो घरमा गएर बस्छ कि, त्यहाँ बस्न पाइँदैन।
भनेपछि
त्यो चाहिँ सरकारी घर हो, त्यहाँ चाहिँ सही मान्छे मात्रै बस्ने घर हो, त्यो गलत र कमिटी गर्ने नेताहरू बस्ने घर होइन त्यो।
किनकि त्यो अब पीडित जुन हजुर तपाईँले भन्न खोज्नुभएको पीडितहरूले जुन पैसा पाउँदै हुनुहुन्छ, पाउनु भएको छ, त्यो पैसा व्यक्तिको खल्तीबाट दिने होइन, नेपाल सरकारको होइन, नेपाल सरकारको हजुर त्यसबाट चाहिँ दिने पैसा हो।
हजुर, होइन, नेपाल सरकारको राजस्व हो
त्यो चाहिँ अब व्यक्तिले नै दिए जस्तो तरिकाले गर्न भएन भन्न खोज्नु भएको छ।
यो पैसा सर। यो पैसा नि कहाँबाट दिने भने, यो पैसा कहाँबाट दिने र कसरी दिने भन्ने सम्बन्धमा यो कार्यविधि हुँदाखेरि, मिटिङ हुँदाखेरि म पनि बसेको थिएँ। यो धुम्रपान, सुर्तीजन्य र मदिराबाट निक्लेको राजस्वको पैसा दिने भनेर फैसला गरेको छ।
हजुर,
त्यो पैसा त्यहाँको पैसा, किनभने मदिरा खाएर मृगौला जान्छ, धुम्रपान खाएर मृगौला जानेको सङ्ख्या धेरै छ, धेरै छ।
त्यसको राजस्वहरूबाट हजुर
भएर त्यही खाएर त्यसैको त्यो पीडित जान्छ भने त्यसैको राजस्वले यिनलाई सेवा सुविधा दिने भनेर चाहिँ त्यो निर्णय गरेको छ अर्थ मन्त्रालयबाट।
उनको अलिअलि भए पनि राहत। हजुर हजुर, ठिकै छ, एकदमै प्रष्ट हुनुभयो। अलिकति आवेशमा पनि आउनुभयो होइन अध्यक्षज्यू, किनकि तपाईँलाई पनि छुट्टै किसिमको पीडा छ, तनाव छ, फोन आएको आइ हुन्छ होइन, अहिले पनि मोबाइल अफ गरेर हामीसँग कुराकानी गरिरहनु भएको छ।
हजुर हजुर
जुन तरिकाले लाग्नु भएको छ, जुन भिजनका साथ लाग्नु भएको छ, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर
र अब कुनै पनि पीडितले जुन चार प्रकारको लागू भएको जुन डायलिसिस, अझै पनि ध्यान दिनुहोला दर्शक महानुभावहरू, डायलिसिस गराइराख्नुभएका अनि मृगौला प्रत्यारोपण गराइराख्नु होइन, अनि क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूले रु 5000 रूपमा अब भत्ता पाउँदै हुनुहुन्छ। कतिले पाइसक्नु भएको छ महिनाको 5000, त्यो अब छिटोभन्दा छिटो पाउनुहुनेछ। यसमा ढुक्क हुनुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँलाई स्वास्थ्य लाभको कामनासँगै अब हामी अन्तमा आइपुगेका छौँ।
अनि अर्को एउटा सर,
अन्तमा के भन्नुहुन्छ अब?
अन्तमा यही हो, यो चुनावको पहिला पाइएन भने हामी माइती घरमा प्रदर्शन गर्ने हो। जति 5वटा नेता जुन हुनुहुन्छ, 5वटा नेताको पुतला जलाउने हो। त्यसपछि प्रदेशमा जतिजना हुनुहुन्छ तिनको पुतला जलाउने हो। त्यसपछि स्थानीय तहमा जति हुनुहुन्छ तिनीहरूको पुतला जलाउने। किनभने स्थानीय तहमा स्थानीय तहकै त्यहीँकै बिमारी गएर त्यहीँ जलाउँछन्,
भनेपछि पीडितले पाइएन भने,
प्रदेशका प्रदेशमै गएर त्यहाँ गएर जलाउँछन्, केन्द्रका हामीले यहाँ जलाउने, हाम्रो यो चाहिँ प्रावधान छ।
पीडितले पाइएन पैसा भने त्यो त ठुलो कुरो भएन। अब त लागू भइसकेपछि अब कसैले पनि रोक्न सक्दैन। अब बिस्तारै अलिकति ढिला होला, तर सबै पीडितहरूले पाउनुहुन्छ, त्यसमा हामी ढुक्क हौँ।
र अनि म अब यो कता कतै मैले यो सुनेको छु, मृगौला ट्रान्सप्लान्ट गर्दाखेरि 6 महिना, 1 वर्ष, 3 महिना जुन लाग्छ भनेर जुन भन्ने गुनासो छ, त्यो मैले विश्वास गर्दिनँ। किनभने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा नयाँ बिमारी कोही दिने र कोही लिने छ र डक्टरले चेक जाँच गर्दाखेरि त्यसको ओके निक्लियो भने 1.5 महिनाको भित्र पनि ट्रान्सप्लान्ट हुन्छ। तर नाता प्रमाणित बनाएर लिएर आउनुपर्छ। असली नाता प्रमाणितको प्रमाणपत्र छ भने र त्यो 3 महिना पनि लाग्दैन, प्रत्यारोपण हुन्छ। अहिलेसम्म हाम्रो डाक्टर पुकार चन्द्र श्रेष्ठले
900 भन्दा बढीको गर्नुभएको छ। हजुर
904 जनाको मृगौला प्रत्यारोपण शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भइसक्यो। यहाँ त नेपालमा त राम्रो काम गर्नेलाई चाहिँ उच्च स्तर नपाउने। अब म एउटाले आवाज उठाउँदाखेरि अब 2 करोडको हाराहारीमा जनताले पैसा पाउने भयो नि त, 2 अरब गर्न सक्ने पनि हुँदो रहेछ त। म एक्लै यो हर्कबहादुर तमाङ झैँ म एक्लै एक्लै गएर आवाज गरी गरिकन यो धरना प्रदर्शन गरिकन मैले हजुरलाई लिएर गएँ। हाम्रो इन्टरप्राइजको हाम्रो प्रमुख हुनुहुन्छ मेघ सरलाई लिएर गएँ, हजुर राजकुमार सर हुनुहुन्छ, हजुर हाम्रो महासचिव पनि हुनुहुन्छ।
मेक सर,
हजुरहरूले यत्रो जुन योगदान गर्नुभएको यो हजुरहरूको मलाई मिडिया कुनै मिडियाले पनि मलाई सपोर्ट गरेन, हजुरहरूले नै जुन सपोर्ट गर्नुभयो यो हामी सम्पूर्ण मृगौला पीडितहरूले र क्यान्सर पीडितले, मेरुदण्ड पीडितहरूले यो पैसा पायौँ भने हजुरहरूलाई भव्य र सभ्यका साथमा हामीले चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा एउटा खादा लगाएर भने पनि हामी पीडित हो, दिन त केही सक्दैनौँ, खादा लगाएर भने पनि भव्य रूपले चाहिँ सम्मान गर्नेछौँ। र डाक्टर पुकार चन्द्र श्रेष्ठलाई एसियामा सबभन्दा धेरै ट्रान्सप्लान्ट गर्ने सेकेन्ड नम्बरमा हुनुभएको हुनाले उहाँलाई जस्तो नेपालमा हो इन्डियामा चाहिँ भारत रत्न पुरस्कार दिन्छ नि, अर्जुन पुरस्कार दिन्छ, वीर पुरस्कार दिन्छ,
हजुर त्यो किसिमको पुरस्कार डाक्टर पुकार चन्द्र श्रेष्ठलाई पनि हुनु पर्यो,
बेस्ट नागरिक पुरस्कार दिन्छ। त्यस्तै बेस्ट सिटिजनसीको यो प्रमाणपत्र म हजुर राजकुमार सर, मेघबहादुर सर, अरू बराइली सर, अरू डाक्टर पुकार चन्द्र सरलाई म बेस्ट सिटिजनसी अफ the नेपालको म हाम्रो श्री मृगौला पीडित सरकार समाजको तर्फबाट म हजुरहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु।
बेस्ट डक्टर।
यो हामीले चाहिँ पुरा प्राप्त भइसक्यो भने सर।
हजुर पक्कै पनि जुन किसिमको तपाईँले बताउनु भयो त्यही अनुसारको अगाडि बढ्नेछ। र सँगसँगै अब डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्ने बित्तिकै उहाँले त अस्ति पनि खुलासा गर्नुभएको छ, धेरै मृगौला रोगीहरूले अब धेरै खर्च हुन्छ भनेर धेरै
अहिले सर उहाँ क्रस म्याच पनि हुन्छ, कसैले सर कसैले कसैको मेरो मृगौला मिलेन, मेरो दिने मान्छेको पनि मिलेन भन्यो भने तपाईँको मेरो मेरो तपाईँको यसरी साटापटा गरेर पनि अहिले चाहिँ 40 जनाको भइसक्यो, 40 जनाको नि भइसक्यो।
साटासाट गरेर मिलिन्छ, एक्सचेन्ज गरेर मिल्छ। हजुर त्यसमा पनि अब कतिको गुनासो छ, मृगौला रोगीहरू जो हुनुहुन्छ धेरै पैसा खर्च हुन्छ, 15 लाख 20 लाख 25 लाख खर्च हुन्छ भनेर डराइरहनु भएको पनि छ।
अनि फेरि अहिले सर फेरि ब्रेन्डेडको नि भइसक्यो सर।
तर डाक्टर साहबले घोषणा गर्नुभएको छ त्यो पख्नु न। अब त्यसको बारेमा डाक्टर पुकार चन्द्र श्रेष्ठले खुलासा के गर्नुभएको छ भने जम्मा 1,50,000 जतिमा मृगौला प्रत्यारोपण गर्न सकिन्छ भनेर पनि भन्नुभएको छ। त्यसको लागि पनि हामी बिरामीहरूलाई प्रश्न पार्न चाहन्छौँ। र जुन भन्नुभएको थियो अहिले के भन्दै हुनुहुन्थ्यो?
ब्रेन्डेड अहिले नेपाल सरकारले पहिलेबाट चाहिँ ब्रेन्डेड भनेर लडेको, ब्रेन्डेडबाट चाहिँ चारजनाले पनि पाइसकेका थिए पहिला।
हजुर त्यसमा त अनुमति चाहिन्छ त फेरि।
पछि बिचमा एउटा चाहिँ डाइरेक्टर आउनुभयो प्रेम गावली भन्ने, उहाँले चाहिँ टिचिङ हस्पिटलमा लिएर जानुभयो, र अहिले फेरि चाहिँ डाक्टर पुकारले यहीँ लिएर आउनुभएको छ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा।
हजुर
ब्रेन डेडको पनि अपरेसन पनि भयो, राम्रो छ। त्यो कस्तो छ भने ब्रेन डेड अकस्मात कहीँ एक्सिडेन्ट भइहाल्यो, उहाँको शरीर हामीले उठाएर लिएर आउने हस्पिटलमा, र अनि हस्पिटलको डाक्टरले अब यो पीडित बाँच्दैन, भनेर चाहिँ भित्रभित्र चाहिँ उहाँको डिक्लेयर भइसक्यो भने र उनको गार्जेनले अब यो संसार त छोडेर जान लाग्नु भयो, तर उहाँ जाँदा जाँदै पनि मेरो अङ्ग चाहिँ केही दान गर्नु होला, म मरे पनि मेरो अङ्गले कोही बाँच्न सक्छ भने त्यो मेरो अङ्ग चाहिँ दिनु होला भनेर मलाई भनेर जानुभएको थियो भनेर उसको गार्जेनले भन्यो भने त्यो अङ्ग त्यसैको मृगौला निकालेर ऊ नजाने पहिले त्यो मृगौला चाहिँ अर्कालाई दिन सकिन्छ। तर कस्तो व्यक्तिलाई दिन सकिन्छ भने जो व्यक्ति मृगौलाको खोजीमा छ, दिनेवाला मान्छे कोही पनि छैन, दिनेवाला मान्छे कोही पनि छैन भने त्यो व्यक्ति चाहिँ 24 घन्टा डाक्टरको निगरानीमा त्यो चेक जाँचमा हुनुपर्छ, फलोमा हुनुपर्छ र उसले चाहिँ रेडी पोजिसनमा बसेको हुनुपर्छ। भोलि अब प्रत्यारोपण गर्ने हो है आज असो भनेर कोही मृगौला दिन आउँछ नि, लिन दिन आउने हो, त्यो ब्रेन डेडको मान्छे पनि रेडी ओके पोजिसनमा छ र सम्पर्कमा छ भने उसको तुरुन्तै दिन मिल्छ।
सबै मिलेर बसेको हुनु पर्यो, तुरुन्तै मृगौला प्रत्यारोपण हुने भयो।
र अति त्यहाँ के भयो, अति के भयो भने एउटा मृगौला आयो, रेडी पोजिसनमा बसेका 7 जना भए।
यो पनि एउटा बिरामीहरूलाई खुसीको कुरो पनि हो,
7 जना हुने बेला अब एकजनाको छ, एकजनाको दुईवटा मृगौला हुने भए दुईवटा मृगौला चाहिँ दुईजनाले पाए, अरू 5जनाले पाएनन्। त्यो 7 जनाभित्र सबसे बेस्ट चेक जाँचमा कसको छ उसैले पायो र जसको उमेर कम्ती थियो उसले पायो। यसो गरेर 22 वर्षको एउटा केटी र 32 वर्षको केटाले एउटाले पाए, अरू 5जनाले पाएनन्।
त्यो पनि एउटा राम्रो भयो हैन, राम्रो पक्षहरू।
पछि ती
यसको पनि बिस्तारै विकास हुनेछ,
5जनाले गुनासो गरे, सर हामीले त पाइएन, हाम्रो कार्यविधि नै बनाएको यस्तो छ, नेपाल सरकारले कार्यविधि यस्तो बनाएको छ, हामीले यसरी नै मिलेर बनाएको छ कि सबभन्दा सानोलाई, म त अब मेरो मृगौला गयो नि त, म गएर त अब मैले त अब मर्ने भयो नि त, मैले चाहिँ ब्रेन डेडको लिएर मलाई चाहिँ केही काम छैन क्या, मैले त संसार देख्ने देखिसकेँ नि, त्यो आउनेवाला पिँढीले पो संसार देख्नु पऱ्यो र जति छ युवालाई चाहिँ दिनु पऱ्यो भन्ने त्यो पनि हामीले चाहिँ त्यो गरेका छौँ सर।
युवाले पाउनु पर्यो भन्ने खोज्नु। हजुर, यो पनि राम्रो विषयलाई हामीले सपोर्ट गऱ्यौँ र आजको कार्यक्रममा विशेष गरेर ७५३ पालिकाका प्रमुखज्यूहरूलाई विशेष गरेर हामीले टार्गेट गरायौँ र पीडितहरू जुन मृगौला प्रत्यारोपण गराइसक्नुभएका, मृगौला डायलिसिस गराइरहनुभएका अनि यो क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूले जुन औषधि उपचार बापत खर्च रु 5000 महिनाको रूपमा 5000 पाउँदै हुनुहुन्छ र कतिले पाइसक्नु भएको छ, यसैको विषयमा पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ।
हजुर सर, हजुर सर,
आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म लास्ट एउटा कुरा गर्न चाहन्छु। सम्पूर्ण मृगौला पीडितहरू र मृगौला पीडितका साथीहरू र नेताहरू र वडा सदस्य र वडा अध्यक्षहरू प्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु कि यस्तो गुनासो आएको छ कि बिरामीहरूले हामीले थाहा छैन भनेर भन्छन्, तर हजुरहरूले चाहिँ आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो क्षेत्रबाट भोटबाट जितेर आउनुभएको छ र ती सबैलाई सेवा सुविधा दिने र जनाउने काम हजुरहरूको। जुन वडा सचिवले मलाई थाहा छैन भनेर भन्नुहुन्छ भने तपाईँहरूले वडा सचिवलाई यो कुरा भनिदिनु होला, मैले तपाईँहरूलाई चाहिँ पढेर भनेर सुनाउँछु, यो सुन्नु होला, नोट गर्नु होला, त्यही गरेर तपाईँको वडाको सचिवलाई भन्नु होला है। मृगौला प्रत्यारोपण गरेका, मृगौला डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिमारीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 को स्वीकृति मिति तपाईँको 2078 साल चैत महिना 13 गतेको दिन मन्त्री परिषदबाट पास गरेको छ। त्यो तपाईँको सचिवलाई भन्नुहोला, सचिवले चाहिँ कम्प्युटरमा टाइप गरेर निकाल्नु भयो भने पुरा कार्यविधि सबै निक्लिन्छ।
कार्यविधि सबै निस्कन्छ।
र ७५३ स्थानीयलाई पनि पत्र जारी गरिसकेको छ चैत महिना 15 गतेको पत्रमा।
हजुर हजुर
र फेरि यही असार महिनाको जेठ महिनाको 17 गतेको दिन सङ्घीय मामलामा पनि पत्र निक्लिसकेको छ। अहिलेसम्म तपाईँलाई थाहा छैन, हाम्रो बिमारलाई त थाहा छैन, हामीलाई त थाहा छैन, तपाईँहरूलाई हामीले कहाँबाट सुविधा दिने भनेर तपाईँहरू वडाका सचिवहरूले कसरी भन्नुहुन्छ, वडा अध्यक्षहरूले कसरी भन्नुहुन्छ? तपाईँहरू के कर्मचारी होइन? एउटा पीडितले आफ्नो पाउने सेवा सुविधा पीडितले सुन्ने, तपाईँ कर्मचारी भएर नसुन्ने। तपाईँको घरमा टिभी छ, तपाईँको हात हातमा पकेटमा दुई दुईवटा मोबाइल लिएर हिँड्नुहुन्छ, तैपनि तपाईँलाई थाहा नपाउने। तपाईँ जानी जानिकन गुमराह नगर्नुहोस्, यो जनताले पाउनुपर्छ। जनताले पाएन भने त तपाईँलाई भगवान्ले पनि माफ गर्ने छैनन्। तर म हात जोडेर म चाहिँ भन्न चाहन्छु कि 48,000 बिमारीलाई चाहिँ सेवा सुविधा चाहिँ दिलाइदिनु हुन म आदरणीय अहिले स्थानीय तहबाट चुनेर आउनुभएका सदस्य, अध्यक्ष, प्रतिनिधिहरूलाई र प्रदेशका प्रतिनिधिहरूलाई र केन्द्रका प्रतिनिधिहरूलाई हात जोड्दछु। धन्यवाद।
हजुर, आफ्नो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि लागू अब भइसकेको छ, पक्कै पनि सबै बिरामीहरूले पाउनुहुनेछ भन्ने अपेक्षा गर्दै अहिले हामी छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई पक्कै पनि फलदायी रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। आजका अतिथि पाहुना श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष श्री बलराम सुबेदी ज्यूले भने अनुसार धन्नै 48,000 बिरामी पीडितहरूको यो विषयमा रहेको र सँगसँगै ७५३ पालिकामा आबद्ध व्यक्तित्वहरूसँग सम्बन्धित यो कुराकानी आज पक्कै पनि फलदायी रह्यो होला भन्ने अपेक्षामा हामी रह्यौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम हेरिसकेपछि अनिवार्य सेयर गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दै कार्यक्रम निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष समाजसेवी श्री बलराम सुवेदीसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।